अर्घाखाँचीमा निर्वाचनको सम्पूर्ण तयारी पूरा भएको छ। निर्वाचन मतपेटिका लगायत सम्पूर्ण सामग्री तथा निर्वाचन कर्मचारी मतदान केन्द्रमा पुगिसकेको जनाइएको छ। निर्वाचन सम्पन्न गर्नको लागि कुल 1262 कर्मचारी खटाइएको मुख्य निर्वाचन अधिकृत शिवलाल पाण्डेले जानकारी दिनुभयो। मौन अवधिको समयमा हुन सक्ने आचार संहिता उल्लंघनका घटनालाई कम गर्न सूक्ष्म अनुसन्धान गरिएको उहाँको भनाइरहेको छ। अपाङ्गता भएका ज्येष्ठ नागरिक, असहाय तथा अशक्त मतदाताहरूलाई सहज रूपमा मतदान गर्न विशेष व्यवस्था मिलाइएको उहाँले जानकारी दिनुभयो। उहाँले निर्वाचन स्वच्छ, निष्पक्ष र शान्तिपूर्ण रूपमा सम्पन्न गर्न सबै पक्षको सहयोग आवश्यक रहेको बताउँदै मतदाताहरूलाई निर्धक्क भई मतदान प्रक्रियामा सहभागी हुन आग्रह गर्नुभयो। निर्वाचनको लागि सबै निकायको पूर्ण तयारी रहेको उहाँको भनाइरहेको छ। निर्वाचन मतपेटिका लगायतका सम्पूर्ण सामग्री तथा निर्वाचन कर्मचारी मतदान केन्द्रमा पुगिसकेको प्रमुख जिल्ला अधिकारी तोयनारायण सुवेदीले जानकारी दिनुभएको छ। 211 मतदान केन्द्रमा सामग्री पुगिसकेको, मतदान केन्द्र मध्ये थाई 109 र 2 अस्थायी रहेको प्रमुख जिल्ला अधिकारी सुवेदीको भनाइरहेको छ। अस्थायी मतदान केन्द्रमा समानुपातिक मतदान हुनेछ। मतदान केन्द्रको अवस्था हेरेर सुरक्षा व्यवस्था पूर्ण गरिएकोले भयरहित र निष्पक्ष निर्वाचन गराउन कुनै कसर बाँकी नराखिएकोले निर्धक्क भएर मतदानमा सरिक हुन सबैलाई उहाँले आग्रह समेत गर्नुभएको छ। यसै विषयमा कुराकानी गर्नको लागि अर्घाखाँचीमा निर्वाचनलाई मध्यनजर गरेर शान्ति सुरक्षाको अवस्था के रहेको छ भन्ने विषयमा हामी कुराकानी गर्नको लागि हामीसँग टेलिफोन सम्पर्कमा अर्घाखाँची जिल्लाका प्रमुख जिल्ला अधिकारी तोयनारायण सुवेदी हुनुहुन्छ। सीडीओ साहब, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
आरामै हुनुहुन्छ?
ठिक छ।
यति बेला अर्घाखाँचीको लागि यो जुन निर्वाचनको सुरक्षाको अवस्था के छ बताइदिनुहोस् न।
यहाँले यसभन्दा अगाडि सञ्चारमा वाचन गरेको नै हामीले अर्घाखाँची जिल्लामा भोलि हुने प्रतिनिधि सभा सदस्य निर्वाचनको सम्पूर्ण तयारी पूरा गरेका छौँ।
हजुर।
शान्ति सुरक्षाको व्यवस्था सुदृढ चाहिँ छ। हाम्रो चारवटै सुरक्षा निकायको जनशक्तिहरू, नेपाल प्रहरी, सशस्त्र प्रहरी बल, नेपाली सेना र राष्ट्रिय अनुसन्धानको जनशक्तिहरू चाहिँ फिल्डमा खटिएर आफ्नो ड्युटी चाहिँ उहाँहरूले सम्हालिसकेको अवस्था चाहिँ छ।
हजुर।
कोही कतै पनि भएको वातावरण चाहिँ छैन। कोही मतदाताहरू निर्धक्क भएर चाहिँ निर्वाचनमा भाग लिन आउन सक्नुहुन्छ। आफ्नो मताधिकारको प्रयोग गरौँ। अब शान्ति सुरक्षाको कुनै पनि खालको समस्या चाहिँ छैन। र अघि यहाँले भने जस्तो चाहिँ केही ठाउँहरूबाट हिजो सर्वदलीय सर्वपक्षीय बैठक राख्दाखेरि चाहिँ केही मतदान अधिकृतहरूले मलाई सम्पर्क पनि गर्नुभयो। यो परिचय पत्र चाहिँ सक्कल चाहिने कि फोटोकपी हुँदा हुने अथवा डिभाइसमा हुँदा हुने अथवा नागरिक एप्समा हुँदा हुने भन्नुभयो। वास्तवमा हामीले यो मतदान केन्द्रभित्रको चाहिँ ठाउँ गोप्य मतदान हुने भएको भएर चाहिँ हामीले मतदान कक्षभित्र चाहिँ व्यक्तिलाई चिनारी दिने चाहिँ आफ्नो एउटा परिचय पत्र बाहेक अरू केही पनि कागजपत्र चाहिँ र अरू चाहिँ डिभाइसहरू लान नमिल्ने भएको भएर चाहिँ त्यो 5-6 प्रकारका सक्कल कागज मध्ये एउटा चाहिँ लानै पर्ने हुन्छ। उहाँहरूले चाहिँ मतदाता नामावलीको परिचय पत्र अथवा नागरिकता अथवा राजधानी अथवा राष्ट्रिय परिचय पत्र अथवा ड्राइभिङ लाइसेन्स अथवा सामाजिक सुरक्षा कार्डसम्म पनि भनेको छ। भने चाहिँ त्यो व्यक्ति हो भन्ने पहिचान गर्ने सक्कल कार्ड लिएर जानुपर्ने हुन्छ।
हजुर।
निर्वाचन आयोगले भनेकै त्यही छ, त्यो अनुसार चाहिँ सबैले बुझिदिनु पर्ने हुन्छ। कहिलेकाहीँ मसँग फोटोकपी छ, मेरो डिभाइसमा छ, नागरिक एप्समा छ भनेर भन्दा चाहिँ नमिल्ने हुन्छ। किन भन्दा त्यो एप्समा भएको कुरा भित्र हेर्नै मिल्दैन र व्यक्ति चाहिँ चिन्न पर्ने हुन्छ। फोटोसहितको चाहिँ एउटा प्रमाण चाहिँ सक्कल प्रमाण चाहिँ लानुपर्ने हुन्छ। म यति विषय क्लियर गर्न खोजेँ यहाँको यो माध्यम मार्फत। र अर्को विषय चाहिँ यो अशक्त मतदातालाई ल्याउने विषयमा पनि अलिकति दुविधा भयो। यो सवारी साधन चल्न पाइने नपाइने, पास कसले दिने भन्ने भयो। यो वास्तवमा निर्वाचन आयोगले स्पष्ट गरेको छ। अब मतदानमा सहभागी हुन पाउने सबैको अधिकार हो र अशक्त, अपाङ्ग, ज्येष्ठ, वृद्ध जो आफै हिँडडुल गरेर मतदान केन्द्रसम्म आइपुग्न सक्दैनन् त्यस्तो मतदाताको हकमा चाहिँ कुनै सवारी साधनले, मोटरसाइकल, गाडी अथवा के उपलब्ध छ त्यो चाहिँ साधनले मतदान केन्द्रसम्म ल्याइ पुर्याउन चाहिँ मिल्छ। त्यसको लागि पास आवश्यक पर्दैन भनेर भनेको छ। यही समझदारी अनुसार चाहिँ सबैतिर काम भएको छ। मैले यहाँ बोलाएको बैठकमा पनि, मुख्य निर्वाचन अधिकृतले बोलाएको बैठकमा पनि, हामीले मिडियामा पनि सबैतिर यही भनेका छौँ। अब त्यो गाडीको चाहिँ दुरुपयोग चाहिँ कसैले पनि नगरौँ। किन भन्दा त्यो त पाइँदो रहेछ, गाडी चढे हुने रहेछ भनेर गाडी खुल्ला गरे होइन। मैले नै चाहिँ सूचना निकालेर आज राति 12 बजेदेखि भोलि 5 बजेसम्म चाहिँ हामीले सबै सवारी साधनहरू सार्वजनिक पनि निजी पनि सबै बन्द गरेको चाहिँ अवस्था चाहिँ छ। त्यो भएर चाहिँ अब तर अशक्त मतदाताहरूको हकमा चाहिँ उहाँहरूको हकमा चाहिँ त्यो दिएको विशेष सुविधा हो। त्यो सुविधा चाहिँ केही वर्गले मात्रै प्रयोग गरौँ। अब फेरि अरू चाहिँ सपाङ्गहरूले, अरू सबल मान्छे जो हिँड्न सक्नुहुन्छ उहाँले पनि गाडी छ भन्ने हिसाबले चाहिँ नगरौँ।
र त्यसमा चाहिँ कुनै आस्थासँग जोडेर मेरो मतदाता लान्छु अर्को लान्न भन्न पनि मिलेन। त्यस्तो अवस्था आयो र कतै इस्यु आयो भने हामीले रोक्न पर्ने हुन्छ। त्यसरी चाहिँ त्यसको हाम्रो सुरक्षाकर्मीले गर्दैन।
त्यसको निगरानी चाहिँ कसले गर्ने सिडिओ साहब?
हामीहरू चाहिँ सबै ठाउँमा हाम्रो मतदान कक्षको नजिक चाहिँ हाम्रो चाहिँ मतदान केन्द्र विशेषमा नेपाल प्रहरीको जनशक्ति हुन्छ, अलिक बाहिर घेरामा सशस्त्र प्रहरी बल र नेपाली सेनाको जनशक्ति हुन्छ। उहाँहरूले हेर्नुहुन्छ, गाडी रोक्नुहुन्छ, हेर्नुहुन्छ, वृद्ध मान्छेहरू त्यस्तो चढाएको छ भने उहाँहरूले छोड्नुहुन्छ।
हजुर
अलिक के अरे सक्षम मान्छे पनि चढ्यो भने चाहिँ किन चढेको, तपाईँ त हिँड्नु सक्नुहुन्छ भनेर उहाँले रोक्न पर्ने, रोकेर चाहिँ तपाईँ हिँड्नुहोस् भन्नुपर्ने हुनसक्छ। त्यो कुरा ख्याल गरिदिनु पर्यो, किन भन्दा त्यो भनेकै वास्तवमा त्यो वर्गलाई दिएको विशेष सुविधा हो। त्यो कुरा ख्याल गरिदिनु हुन अनुरोध गर्न चाहन्छु। र अर्को विषय चाहिँ कहिलेकाहीँ मतदाताहरू समयमा नआउने, 5 बजिसक्यो लाइन बन्द भयो, बन्द गरेपछि म आएको छु भन्ने, र कहिलेकाहीँ त्यसले विवाद हुन्छ। हामी बिहानै 7 बजीदेखि चाहिँ मतदानको काम सुरु गर्छौँ, तर चाहिँ समयमै मतदानमा सहभागी हौँ। लाइन चाहिँ 5 बजी भनेको के हो भने 5 बजीभित्र चाहिँ मतदान कक्ष केन्द्रमा प्रवेश गरेर लाइनमा आबद्ध भयो भने चाहिँ त्यो हामी 5:30 6 बजीसम्म पनि मतदान गर्न मिल्ने हुन्छ, पाइने हुन्छ। मान्छे नै चाहिँ त्यहाँ आउनु भएन, 5 बजे चाहिँ क्लोज भयो, ढोका क्लोज भयो भने चाहिँ त्यहाँ मतदान प्रतिनिधि हुन्छ। त्यो भएर चाहिँ त्यसरी चाहिँ अब समयमै जाउँ र मतदान गरौँ। र मतदान दिइसकेपछि कहिलेकाहीँ हामी त्यही सँगै बसेर समीक्षा गर्ने के गर्ने गर्छौँ, त्यो कुरा नगरौँ, किन त्यसले कहिलेकाहीँ वातावरण बिग्रिन्छ। आफूले मत त्यो दिनको काम भनेको, भोलिको काम भनेको हामी मतदान गर्ने हो, मतदान गरेपछि घरमा गएर बस्ने हो। त्यो अनुसार चाहिँ मतदान कक्ष चाहिँ हामीले मतदाताले मत दिइसकेपछि मतदान कक्ष खाली गर्ने भनेर भनेका छौँ। यहाँ चाहिँ मतदान दिइसकेपछि आफ्नो अधिकार भोलि चाहिँ मतदान दिने नै हो, सबै मतदाता हो। मतदान दिइसकेपछि घरमै गएर चाहिँ यहाँहरूले चाहिँ समीक्षा गरे, छलफल गरे पनि घरमै गएर गरौँ, त्यहाँ मतदान केन्द्रको वरपर नगरौँ। किन भन्दा त्यहाँ अलिअलि चाहिँ कहिलेकाहीँ त्यो केही कुरा भएर वातावरण बिग्रेला, त्यो तनावमा आफू त्यहाँ बसे जस्तो होला। त्यो भएर चाहिँ कसैले पनि त्यस्तो काम नगरौँ, शान्ति सुरक्षा भङ्ग गर्ने काम कसैले नगरौँ। अब अरू चाहिँ जिल्लाको वातावरण चाहिँ एकदम शान्तिपूर्ण छ, ढुक्क भएर मतदानमा सहभागी हुँदा हुन्छ। यति भन्न चाहन्छु।
हजुर, जस्तो यहाँहरूले अहिले अर्घाखाँची जिल्लामा यो 25 मतदान स्थलहरू अति संवेदनशील रहेको भनेर भन्नुभएको छ, त्यस्तै 40 संवेदनशील, 37 वटा सामान्य सूचीमा, यसलाई कसरी हेर्नु भएको छ?
होइन, यो सेक्युरिटीको आफ्नै प्रोटोकल हुन्छ कि कतिपय सुरक्षाका आफ्नै हाम्रा चाहिँ तयारीका कुराहरू हुन्छन्। हामीले चाहिँ त्यो संवेदनशील मतदान केन्द्र भनेको चाहिँ त्यो चाहिँ त्यहाँ जोखिमै हुन्छ भन्ने पनि होइन। कहिलेकाहीँ संवेदनशीलमा केही नहुने, सामान्यमा केही घटना घट्ने पनि हुनसक्छ। त्यो भने चाहिँ हाम्रो त्यहाँको दूरी, त्यहाँको बनोट, गत विगत वर्षको निर्वाचन, सुरक्षा निकायसम्मको दूरीका आधारमा त्यो भनिएको हो। यहाँलाई म ढुक्क गरौँ, हाम्रो 209वटा मतदान केन्द्र हो, दुईटा अस्थायी चाहिँ जोड्दा 211 मतदान केन्द्र हुन्। सबै चाहिँ शान्तिपूर्ण चाहिँ छन्, सबै सामान्य चाहिँ छन्।
हजुर,
खालि हामीले के हो भने अब अलिकति सेक्युरिटी निकायको डेपुटेसन गर्दा हामी सुरक्षा निकाय चाहिँ अलिकति अलिक टाढाको ठाउँ जहाँ चाहिँ ब्याकअप फोर्स चाहिँ जान पनि अलिक गाह्रो हुन्छ र त्यसको लागि चाहिँ हामीले त्यस्तो चाहिँ अति संवेदनशील बनेको भनिएको ठाउँमा चाहिँ अलिक थप जनशक्ति पठाउनु पर्ने हुन्छ। त्यो अनुसार डेपुटेसन गरिसकेका चाहिँ अवस्था चाहिँ छ। तर त्यो भने चाहिँ के हो भने अब त्यो संवेदनशीलमा समस्या हुन्छ अथवा त्यो अलिक सेन्सिटिभ भयो कि अलिक गाह्रो हो कि भन्ने त्यो चाहिँ छैन। त्यो हाम्रो सेक्युरिटीको प्रोटोकल हो। हामीले जे व्यवस्था गर्नुपर्ने थियो गऱ्यौँ। र अहिले यहाँको सञ्चार माध्यम मार्फत मैले के अनुरोध गर्न चाहेँ भने हाम्रो 211वटै मतदान केन्द्रहरू चाहिँ सामान्य हुन्, त्यहाँ चाहिँ शान्तिपूर्ण रूपमा चुनाव हुन्छ भन्ने सम्झेर मतदाताहरू ढुक्क भएर चाहिँ मतदानमा सहभागी हुन जाउँ, आफ्नो मताधिकारको प्रयोग गरौँ, कसैले पनि अवाञ्छित क्रियाकलाप नगरौँ, कसैले गलत गर्ने गरी गलत मतदाताको नाममा भोट हाल्ने गरी अथवा त्यहाँभित्र बिथोल्ने गरी गऱ्यो भने चाहिँ अब कहिलेकाहीँ बाध्य भएर सुरक्षा निकायले बल प्रयोग गर्ने पर्ने अवस्था आउन सक्छ। किन भन्दा उहाँहरूलाई केही जिम्मेवारी दिएर खटाइया हो। त्यो भएर चाहिँ कसैले पनि कानुन विपरीतको काम नगर्नु, किन हामी असाध्यै संयमित भएर समन्वय गरेर छलफल गरेर काम गरिरहेका नै छौँ। त्यस्तो अहिलेसम्म वातावरण असाध्यै अनुकूल नै छ र भोलि एक दिन पनि वास्तवमा मतदाता सर्वेसर्वा हुन्, मतदाताले दिएको मतको हामीले सम्मान गर्ने हो र मतपेटिका सुरक्षित रूपमा ल्याएर चाहिँ जे रिजल्ट आउँछ त्यही गरेर चाहिँ हामी सार्वजनिक गर्ने हो। त्यो भएर चाहिँ अब अरू खालको कुनै पनि खालको गलत काम गर्ने खालका तत्त्वहरू कहिलेकाहीँ कसैले चाहिँ त्यस्तो गर्ने हुन्छ, त्यस्तो काम केही पनि नगरौँ। निर्वाचन शान्तिपूर्ण रूपमा हुन्छ, सम्पन्न हुन्छ।
भनेको जुनसुकै प्रकारको जटिलताको पनि सामना गर्नको लागि सुरक्षा निकाय तयारी अवस्थामा रहेको छ।
हो, हामी सुरक्षा निकाय सबै इन्ट्याक्ट अवस्थामा फिल्डमा खटिया अवस्था चाहिँ छ। सबै मैले यहाँलाई भने अब हाम्रो खास फौज, सुरक्षा फौज चाहिँ राष्ट्रिय अनुसन्धानले अरू सूचना सङ्कलन गर्ने हो। यो नेपाल प्रहरी, सशस्त्र प्रहरी बल र नेपाली सेनाको जनशक्ति सबै फिल्डमा खटिया अवस्था चाहिँ छ। उहाँहरूको मतदान केन्द्र विशेषमा, त्योभन्दा बाहिरपट्टिको घेरामा अनि चाहिँ रिजर्भ फोर्सको रूपमा र हाम्रो जिल्लामा पनि फौज चाहिँ छ र कहिलेकाहीँ इमर्जेन्सी पऱ्यो भने हामी बाहिर जिल्लाबाट पनि मगाउन सक्ने चाहिँ तयारी गरेर बसेको अवस्था चाहिँ छ। सेक्युरिटीको हाम्रो कुनै पनि कमी हुन नदिने गरी चाहिँ हामी काम गरिरहेका चाहिँ छौँ। यो भनेको के हो भने यो पब्लिकले अनुभूति गर्ने विषय हो। हामी चाहिँ सेक्योर छौँ भन्ने अनुभूति गर्ने, तर कसैले पनि सुरक्षाको चाहिँ जुन नर्म्स हो, मान्यता हो, जुन कानुनको व्यवस्था हो, त्यो उल्लङ्घन गर्ने गरी काम गर्न मिल्दैन। किन भन्दा निर्वाचन सम्बन्धी छुट्टै कसुर हुन्छ, छुट्टै सजाय हुन्छ, त्यो कानुन आकर्षित हुने हुन्छ। त्यो भएर चाहिँ कसैले पनि यो कानुन विरुद्ध काम नगरौँ। हामी त्यो गर्ने कुरामा चाहिँ सुरक्षाको व्यवस्था चाहिँ राम्रो मिलाएका छौँ। ढुक्क भएर मतदानमा सहभागी हुन जाँदा हुन्छ। म यही अनुरोध गर्न चाहन्छु।
हजुर, अब खास गरी भोलिको दिन अब सुरक्षा समिति र मुख्य निर्वाचन अधिकृतको भूमिका के हुन्छ? तपाईँहरू जिल्लामै बसेर परिचालित हुनुहुन्छ कि विभिन्न मतदान केन्द्रहरूमा त्यहाँ अनुगमनको लागि हिँड्नुहुन्छ? के छ कार्यक्रम?
अब हाम्रो खास प्रोटोकल चाहिँ भोलिको दिन हामी कहीँ पनि हिँड्न मिल्दैन। हामी सबै सुरक्षा निकाय प्रमुखहरू र मुख्य निर्वाचन अधिकृतज्यू चाहिँ हामी सँगै बस्छौँ र हामीले कुनै पनि ठाउँमा केही समस्या पर्यो, कतै केही पर्यो भने तत्काल निर्णय गर्नुपर्ने हुन्छ। सबै अथोरिटीहरू बसेर चाहिँ हामी सल्लाह गर्नुपर्ने भएको भएर चाहिँ हामीले केही क्रिटिकल ठाउँमा बिहान एकाध ठाउँमा हामी जान सके हो, नभए चाहिँ हाम्रो सेक्युरिटीको सबै टिम अनि कतिपय अवस्थामा आचार संहिता अनुगमन अधिकृतहरू हुन्छ दुईजना र अनि मुख्य निर्वाचन अधिकृतज्यू, हाम्रो यो टिम चाहिँ भोलि सँगै बस्छ। कतै केही समस्या भयो भने हामी तत्काल चाहिँ छलफल गरेर चाहिँ निकास दिन्छौँ, यो गरौँ भनेर। र कहिलेकाहीँ चाहिँ तत्काल त्यहाँ मान्छे पठाउनु पर्ने भयो, समस्या भएको ठाउँमा हामीले मान्छे पठाउनु पर्यो भने हामी आफै खटिएर चाहिँ गएर चाहिँ त्यो विवादको समाधान गर्छौँ र शान्तिपूर्ण रूपमा निर्वाचन चाहिँ सुचारू गर्छौँ, मतदान सुचारू गर्छौँ भन्नेमा चाहिँ हामी त्यो खालको योजना बनाएर बसेका चाहिँ छौँ।
हजुर, जस्तो अहिले यो पछिल्लो समय मौन अवधिको समयमा यहाँको अवस्था के छ? त्यसलाई आचार संहिताहरू पूर्ण रूपमा पालना भएको नभएको यहाँहरूले कतिको नजिकबाट हेर्नु भएको छ?
हामीले मौन अवधिमा कहिलेकाहीँ गत विगत वर्षमा एकाध घटनाहरू चाहिँ मौन अवधिको पनि उल्लङ्घन गर्ने गरी प्रचार प्रसारमा हिँड्ने चाहिँ अवस्था, हिँड्ने अवस्था हुन्छ कि भनेर चाहिँ सूक्ष्म रूपमा हामी हेरिरहेका चाहिँ छौँ। अहिले हामीलाई सजिलो के छ भन्दा चाहिँ सबै 209 मतदान केन्द्रमै हाम्रा मतदानमा खटिया कर्मचारीहरू हुनुहुन्छ। उहाँहरू पनि वास्तवमा आचार संहिता हेर्ने अनुगमन अधिकृत हो। अहिलेको लागि चाहिँ सुरक्षाकर्मीहरू पनि मतदान केन्द्र विशेषमा पुगिसकेको अवस्था चाहिँ छ। नेपाली सेना र सशस्त्र प्रहरी बलको जनशक्ति पनि तल्लो तहसम्म गरेका छ र हामीले कतिपय अब सादा पोसाकमा पनि जनशक्तिहरू खटा अवस्था चाहिँ छ र कहीँ कतैबाट पनि यो मौन अवधिमा गलत खालको मतदाताहरूलाई प्रभाव गर्ने खालको चाहिँ प्रचार प्रसारमा जाने अथवा कुनै नगद अथवा वस्तुगत सहायता दिएर प्रलोभनमा पार्न सक्ने त्यो खालको गतिविधि हुन्छ कि भनेर हामीले सूक्ष्म रूपमा वाच पनि गरिरहेका छौँ र सबै दल उम्मेद्वारलाई यस्तो गतिविधि नगर्नु छ, यो चाहिँ हामी हेरिरहेका छौँ, कानुनी कारवाहीको दायरामा आउने हुन्छ भनेर भनेका छौँ। उहाँहरूले अहिलेसम्म चाहिँ त्यस्तो गरेको चाहिँ पाइएको चाहिँ छैन र आज पनि एक दिन चाहिँ हामी एकदम सूक्ष्म रूपमा वाच गर्छौँ। कहीँ कतैबाट त्यस्तो भएको पाइयो भने हामी सुरक्षा निकायलाई स्पष्ट भनेका छौँ, त्यस्तो व्यक्तिलाई चाहिँ नियन्त्रणमा ल्याएर कानुनी कारवाहीको दायरामा जानुपर्ने हुन्छ, किन भन्दा आचार संहिताको उल्लङ्घन हो। अब अहिलेसम्म यत्रो दिन सबै राम्रो भएको, अन्तिममा आज सानो घटनाले वातावरण बिथोलिने अवस्था आउन सक्छ। त्यो भएर चाहिँ यहाँको सञ्चार माध्यम मार्फत पनि मैले कसैले पनि कुनै राजनीतिक दल उम्मेद्वारले के पनि नगरौँ, हामीले जे गर्नु थियो गऱ्यौँ, मतदातालाई विवेक प्रयोग गर्न दियौँ अथवा उहाँले जसलाई मत दिनुहुन्छ त्यसको सम्मान गर्नुपर्ने हुन्छ। केही रूपमा अगाडि बढ्दैन भने म अनुरोध गर्न चाहन्छु।
अब भनेको 21 गतेको निर्वाचन अथवा भोलिको निर्वाचनको लागि अर्घाखाँची जिल्लामा शान्ति सुरक्षाको अवस्था एकदम मजबुत छ। ढुक्क भएर मतदाताहरूलाई मतदान गर्न यहाँले आग्रह गर्नुहुन्छ।
हो, यहाँको सञ्चार माध्यममा म यही अनुरोध गर्न चाहन्छु।
हस्, अन्त्यमा यति बेला हामीलाई सुन्ने सन्देशका एफएम सुन्ने सम्पूर्ण श्रोताहरूलाई केही भन्न चाहनुहुन्छ अन्त्यमा?
अनि मेरो यति नै भनाइ हो, जिल्लामा शान्ति सुरक्षाको वातावरण राम्रो चाहिँ छ, ढुक्क भएर मतदानमा सहभागी हौँ, अवाञ्छित गतिविधि केही पनि नगरौँ, आफूले पाएको मताधिकारको प्रयोग गरौँ, मत बदर नहुने गरी चाहिँ बदर नहुने सदर हुने गरी चाहिँ मतदानको चाहिँ प्रयोग गरौँ अनि गलत खालको कामहरू चाहिँ केही पनि नगरौँ र आयोगले भनेको कुरा मतदान गर्दा जे चाहिन्छ भनेको छ ती डकुमेन्टहरू लगाएर मतदानमा सहभागी हुन म अनुरोध गर्न चाहन्छु।
हस्, टेलिफोन सम्पर्कको लागि र महत्वपूर्ण जानकारीको लागि।